नेपाली कांग्रेस, नेपाली कांग्रेस, भोट केमा? भोट केमा? भोट केमा? नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? कांग्रेस कसको? कांग्रेस कसको? कांग्रेस कसको? नेपाली कांग्रेस
दुई नम्बरले के भन्छ?
दुई नम्बर वार्डले के भन्छ?
दुई नम्बरले के भन्छ?
इटहरीले के भन्छ? इटहरीले के भन्छ?
नेपाली
नेपाली कांग्रेस
के भन्छ? नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। दुई नम्बरले के भन्छ? दुई नम्बरले के भन्छ? दुई नम्बरले के भन्छ? नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? नेपाली कांग्रेस जिन्दाबाद। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। इटहरीले के भन्छ? नेपाली कांग्रेसले भन्छ। नेपाली कांग्रेस इटहरीले के भन्छ? इटहरीले के भन्छ?
दुई नम्बरले के भन्छ?
दिपेन्द्र राजुले भन्छ।
नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? कांग्रेस कसको?
जनताको।
कांग्रेस कसको?
जनताको।
जनता कसको?
कांग्रेसको।
जनता कसको?
कांग्रेसको।
नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
जस्तो तपाईँ युवाहरूको प्रतिनिधित्व गरेर अहिले जुन यो 2 नम्बर वार्डमा नेपाली काङ्ग्रेसबाट एउटा वडा सदस्यमा उठ्नु भएको छ होइन, तपाईँहरूको एजेन्डा, तपाईँहरूको जुन एउटा उठ्नु भएको छ एउटा टिम बनाएर, तपाईँहरूको खास एजेन्डा के हो 2 नम्बर वार्डको?
ल, जय नेपाल। म रमेश अधिकारी नेपाली काङ्ग्रेसको तर्फबाट सदस्य पदको उम्मेदवारमा सिफारिस भएको छु र हामी आज आसन्न 2079 वैशाख 30 गतेको निर्वाचनमा होमिएका छौँ। तसर्थ आज हामी युवा, वृद्ध, असहाय, गरिब सम्पूर्णको प्रतिनिधित्व गर्दै हेमकर्ण पौडेल मेयरको उम्मेदवार हुँदै गर्दा आज हामी सम्पूर्णको प्रतिनिधित्व गर्दै हरेक तह तब्कामा हाम्रा स्थानीय लेभलमा भएका समस्याहरू, युवाहरूका खेलकुदका कुराहरूलाई लिएर हाम्रा हरेक प्रतिनिधित्व गर्दै आज नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ उम्मेदवारी दिएका छौँ र आज विभिन्न समस्याहरूको उजागर गर्नको निम्ति विगत 30 वर्षदेखि आज नेकपा एमाले प्रतिनिधित्व गर्दै गर्दा आज जनता पार्टीले जितेको खण्डमा पनि जनता हारेको आभास भइरहेको अवस्थामा आज हामी युवावर्गलाई नै उद्घोष गर्दै हरेक समस्याहरूसँग हामी उजागर गर्दै नेपाली काङ्ग्रेसको तर्फबाट भोलिको लागि प्रतिनिधित्व गर्दै यो समस्याको समाधान गर्ने उद्देश्यका साथ उम्मेदवारी दिएको छु मैले सदस्य पदको लागि।
म यही प्रश्न हाम्रो महिला सदस्य हाम्रो लीला राईलाई सोध्न चाहन्छु। यो महिलाहरूको तर्फबाट तपाईँ एउटा प्रतिनिधित्वमूलक रूपमा तपाईँ आउनु भएको छ 2 नम्बर वार्डको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसबाट, तपाईँको एजेन्डा के छ? यहाँका महिलाहरूको अवस्था के छ? हिजो 5 वर्षसम्म नेकपा एमाले जितिरहँदा यहाँको महिलाहरूको विकासमा कतिको ध्यान दियो र अथवा महिलाहरू कसरी पछि परिरहेछन्, तपाईँको चाहिँ एजेन्डा के छ महिलाहरूको लागि, तपाईँको एजेन्डा चाहिँ के छ?
नमस्कार सम्पूर्णमा, म चाहिँ लीला राई, महिला सदस्य, इटहरी 2 नम्बर वडाबाट। मैले चाहिँ महिलाको प्रतिनिधित्व गरेर हिँडिरहेको छु, किनकि अहिलेसम्म 5 वर्षसम्म एमाले यहाँनिर चाहिँ जितेकोले गर्दाखेरि हामीले सिपमूलक कामहरू कुनै पनि देखेनौँ महिलाहरूको। अब मेरो एजेन्डा चाहिँ के छ भनेदेखि म पनि महिला भएको हिसाबले अब आउने दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक तालिम सुरु गर्नेछु।
मैले जितेँ भनेदेखि सिपमूलक तालिम गर्नेछु। महिलाहरू जति पनि बुढाबुढी आमाहरू हुनुहुन्छ उहाँहरूको लागि म जुनसुकै अवस्थामा पनि अगाडि बढ्नको लागि तयारी छु, उहाँहरूकै साथमा रहनेछु, महिलाहरूको लागि कदर गर्नेछु। मलाई जिताएर लानुहोला र मैले जितेँ भनेदेखि यहाँको महिलाहरूको लागि म एकदमै हर पल उहाँहरूकै साथमा रहनेछु। हरेक कुराको म महिलाहरूको लागि बोलेर अगाडि बढ्नेछु र काम पनि गर्नेछु। धन्यवाद। जय नेपाल।
दलितहरू 2 नम्बर वार्डमा अहिले पनि कस्तो अवस्थामा छन्? हिजो एमाले सरकार आइरहँदा नगरपालिकादेखि वार्ड तहमा एउटा जुन 2 नम्बर वार्डमा पनि एमालेको सरकार थियो, त्यो एमालेको सरकार आइरहँदा तपाईँहरूको दलितको समस्याहरूलाई कति सम्बोधन गर्न सक्नुभयो? उहाँहरूले के के कुरामा तपाईँहरू पछि पर्नु भएको छ? तपाईँका एजेन्डा के हुन्छन्? अब
हामी पनि जति पनि यो 2 नम्बर वार्डमा अब दलितहरू हामी होइन, महिला दिदीबहिनीहरू होइन, अब यो 2 नम्बर वार्डमा दलितको ऊबाट काहीँ केहीबाट पनि हामीलाई भएन होइन। योभन्दा अगाडि 5 वर्ष अघि अब दलित महिलाहरू धेरै पिछडिएरै जानुभएको छ होइन। अब यो हाम्रो 2 नम्बर वार्डमा यो 5 वर्ष अघि केही नै भएन। अब अहिले मैले अब एउटा दलित महिलाबाट होइन अघि बढेर अब महिला दिदीबहिनीहरूलाई दलितको हाम्रो समुदायलाई अगाडि बढाऊँ, अगाडि बढेर केही गरौँ भन्ने अब हाम्रो यो उसमा पनि धेरै महिला बालक 18 महिनादेखि 80 वर्षका वृद्धहरूसँग बलात्कारित भएका छन् होइन। हामी दलितहरू पनि धेरै पछाडि परेका छौँ र अब अहिले म पनि अब यो दलितबाट सदस्य कोटामा उठेको हुनाले अब दलित दिदीबहिनीहरूलाई अब वार्ड नम्बर 2 मा पनि केही गर्छु, उहाँहरूकै साथमा हुन्छु भन्ने आशा छ।
जस्तो इटहरी उपमहानगरपालिकामा जुन नेकपा एमालेको सरकार थियो योभन्दा अगाडि, त्योभन्दा अगाडि पनि नेकपा एमाले जुन एउटा स्थानीय उसको सरकारको प्रतिनिधित्व गरिरहेको थियो, 2 नम्बर वार्डमा पनि जितिरहेको अवस्था थियो। तपाईँ त पूर्व नगर सभापति होइन, नेकपा एमालेलाई मजाले तपाईँले हेर्नु भएको छ र नेपाली काङ्ग्रेसलाई पनि हेर्नु भएको छ। तपाईँ महाधिवेशनको प्रत्याशी भएर जाँदै गर्दा योभन्दा अगाडि महाधिवेशन प्रतिनिधि भइरहँदा अनि आम नेकपा एमाले गर्न नसकेका कुराहरू के हुन्, बाचा कस्ता गरेका थिए र नेपाली काङ्ग्रेसबाट का जुन स्थानीय यो जुन नगरमा अहिले हेमकर्ण पौडेल ज्यू हुनुहुन्छ मेयरका उम्मेद्वार लगायत गठबन्धनका उम्मेद्वारहरू र 2 नम्बर वार्डमा पनि तपाईँहरू कुदिराख्नु भएको छ, के छ तपाईँको एजेन्डा के हो? खास 2 नम्बर वार्डको एजेन्डा के हो? 2 नम्बर वार्ड अहिले इटहरीको सबैभन्दा ठुलो वार्डकै रूपमा हामीले हेरिरहेको छौँ, यहाँका क्रियाशीलहरू पनि धेरै हुनुहुन्छ काङ्ग्रेसका। तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी एकीकृत गरेर लानुहुन्छ? यहाँ 2 नम्बर वार्डमा अलिकति विभाजन पनि भएको अवस्था थियो, उम्मेदवार उम्मेदवारमा मन मुटाव पनि भइरहेको अवस्था थियो, यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँहरूले?
मुलुकमा प्रतिगमनको खतरा बढेको हुनाले त्यो प्रतिगमनलाई रोक्नका लागि विभिन्न प्रतिगमन विरोधी दलहरूले गठबन्धन गरेको हो र इटहरीमा पनि गठबन्धनको उम्मेदवारी रहेको कुरा त्यसै मार्फत आएको हो। र मुलुकमा जुन प्रतिगमनको छाया देखिएको छ त्यो छायालाई परास्त गर्न गठबन्धन भएको छ। र यहाँ के छ भन्दा विचारको भन्दा राजनैतिक पार्टीका आफ्ना विचारभन्दा पनि मुलुकको भविष्यसँग जोडिएको हुनाले गठबन्धन भएको हो र गठबन्धनलाई चाहिँ नि सबै यहाँका इटहरीवासीले मतदान गरेर गठबन्धनलाई जिताउनेछन्। किन भन्ने प्रश्न आएको छ। 48 सालदेखि अहिलेसम्म नेकपा एमाले चाहिँ नि इटहरीमा शासन गर्यो र नेकपा एमाले आफ्नो पार्टीको चाहिँ नि भित्री अंश जस्तो मात्रै ठानो, उसले पाएको अंश जस्तो ठानेर पार्टी कार्यकर्ताहरूलाई भर्ती गर्ने जुन खालको एउटा प्रवृत्ति देखिएको छ त्यो एउटा चाहिँ नि ज्वलन्त पहिलो प्रश्न हो कि यो चाहिँ नि इटहरीवासी सबैको सम्पत्ति हो। इटहरी नगरपालिका हिजो नगरपालिका थियो, आज चाहिँ नि उपमहानगरपालिका भएको छ र यसमा इटहरीवासीलाई एकाकार गरेर सम्पूर्ण इटहरीवासीले मेरो इटहरी मेरो इटहरी नगरपालिका भन्न पाएका छैनन् 30 वर्षसम्म। त्यस कारणले सम्पूर्ण इटहरीवासीले मेरो नगरपालिका हो, मेरो इटहरी हो, मैले कस्तो इटहरी चाहेको थिएँ भन्ने भाषा र भावनालाई समेट्दै नेपाली काङ्ग्रेसले सम्पूर्ण इटहरीवासीलाई प्रतिनिधित्व गर्नेछ र हामी निर्वाचन जित्दैछौँ। के कारणले जित्दैछौँ भन्दाखेरि इटहरीमा जुन विकास हुनुपर्थ्यो त्यो विकास नभएर एउटा चाहिँ नि के छ भन्दा पार्टीको चाहिँ नि पुँजी जस्तो, पार्टीको निजी सम्पत्ति जस्तो जुन इटहरीलाई बनाउन खोजियो, त्यसबाट इटहरीलाई निकालेर सम्पूर्ण इटहरीवासीको सम्पत्ति बनाउने कुरामा इटहरीवासीका भाषा र भावनालाई समेटेर विकासलाई चाहिँ नि अगाडि बढाउने, स्वास्थ्यका हिसाबमा, शिक्षाका हिसाबमा र यी विभिन्न चाहिँ नि पर्यटकीय इटहरीको विकासमा के के गर्न सकिन्छ, इटहरीवासीको भावनालाई समेटेर नेपाली कांग्रेस अगाडि बढ्नेछ र अहिलेको गठबन्धन यो मुलुकमा देखिएको प्रतिगमनलाई परास्त गर्दै अगाडि बढ्नेछ। त्यसैका लागि हाम्रो उम्मेदवारी हो र इटहरीलाई विकासको नमुना कस्तो हुनुपर्छ, इटहरी कस्तो हुनुपर्छ भन्ने हामी 5 वर्षमा गरेर देखाउँछौँ भन्ने लक्ष्य लिएर हामी मैदानमा आएका छौँ। जहाँसम्म इटहरी 2 को सवाल सन्दर्भ छ, इटहरी 2 मा हिजो हामीले चाहिँ नि जुनसुकै कुनामा जाँदा पनि, चाहे वाम मोर्चाको नाममा होस्, चाहे चाहिँ नि एमालेको नाममा होस्, सबै कुनामा कम्युनिस्टहरूको हाबी थियो, एमालेको हाबी थियो। आज त्यो अवस्था छैन। कहीँ कहीँ त एमाले भन्ने चाहिँ नि जिरो, कुनै कुनै टोलमा त एमालेलाई जिरोमा पुर्याइसकेको छ। किन भन्दाखेरि उनीहरूले गरेका गलत हरकतका कारणले। र अब इटहरी 2 का जनताले इटहरी 2 को विकास जुन चाहिँ नि हुनुपर्थ्यो, हिजो घोषणापत्र लेखेर घोषणापत्रमा देखाउने दाँत मात्रै गरेर घोषणापत्रका कुनै पनि कामहरू एमाले गरेन। त्यसो हुनाले यहाँको जनताले परिवर्तन चाहेको छ। नेपाली काङ्ग्रेसको हाम्रो भनाइ नै एउटा छ, जे हामी बोल्छौँ त्यही गर्छौँ, जे गर्ने हो त्यही मात्रै बोल्छौँ। र नेपाली काङ्ग्रेसले इटहरी 2लाई एउटा नमुना वार्ड बनाउने हिसाबमा हामी लाग्नेछौँ र हामी चुनाव जित्दैछौँ। धन्यवाद।
नेपाली कांग्रेस, नेपाली कांग्रेस।
होइन, म
छायादेवी भण्डारी 2।
तपाईँ किन यसरी यो उमेरमा पनि झन्डा बोकेर हिँडिरहनु भएको?
यो मलाई झन्डा किन बोकेको भने म झापा जिल्लामा 40 सालदेखि लागेको, म झापामा 60 वर्ष बसेको, सरङपाडामा ढुङ्गामुढा गरेँ एमाले, त्यहाँदेखि केर्खा बजारदेखि माथि जङ्गलमा थियो त्यहाँ गरेँ, गौरीगन्जा गरेँ, गौरद गरेँ। अनि म पहिलेदेखि मेरा बाबुआमा सबै छोरीहरू सबै कांग्रेस छन्, अहिले पनि सबै कांग्रेस छन्। कांग्रेस जति म अहिले झापा जिल्लाको ऊ सारेर ल्याउँछु, किलोसाल सदस्य सारेर ल्याउँछु। उहाँ नि छ चुनाउको, तर म उहाँ जान्न। म किन लडेको भने हामीलाई केही छैन। अब त्यत्रो पानी आयो, सबै बगायो। अब अध्यक्षले हेर्न पर्ने, घर घर हेर्न पर्ने, ऊ गर्न पर्ने, केही गर्दैनन्। अहिले खोप हाने, अब एउटा कागज हरायो, अब उहिले 15 सालमा बिहा गरेको, 15 सालदेखि हरायो दुईपल्ट हानेर, अनि हरायो भनेको हुँदैन भने, ल हुँदैन भने मर्छु म, जे होला भने। अनि यो नेपाली कांग्रेस म जिन छोड्दै छोड्दिनँ। कहीँ म कसैको दही चिउरे अरू जस्तो दही चिउरे हुन्न। एउटा छोरो मात्रै एमालेमा छ, हिजो झगडा नि पर्यो, अनि सबै छोरी ज्वाइँ आएका हिजो सबै आमा छोड्नु हुँदैन भन्थ्यो, म कहाँ छोड्छु यत्रो वर्ष। म मरेका बेला 4 तरे झन्डा ओढाइदिनुहुन्छ हजुरले, हजुरहरूले। म छोड्दिनँ, 80-81 वर्षको भएँ। ल जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
2 नम्बर वडाबाट तपाईँले नेपाली कांग्रेस मात्रै नभएर गठबन्धनको उम्मेदवार भनिराख्नु भएको छ। 2 नम्बर वडामा यसभन्दा अगाडि नेकपा एमाले जितेको थियो, हर्क मगर हुनुहुन्थ्यो त्यसको वडाध्यक्ष। यो अवस्थामा 2 नम्बर वडावासीले आशा गरेका कुराहरू हाम्रो जुन 2 नम्बर वार्डका वडाध्यक्ष, तत्कालीन वडाध्यक्ष हर्क मगरले के के कुरा गर्नुभयो, घोषणापत्रमा के के लेखेको थियो, बाचाबन्धन कति पुरा भए, इटहरीको समग्र इटहरीकै कुरा गर्नुपर्छ, इटहरीमा पनि नेकपा एमालेको सरकार थियो। तपाईँ अहिले तपाईँको उम्मेदवारी चाहिँ किन आयो राजु बस्नेतज्यू?
धन्यवाद। जय नेपाल। विराट टेलिभिजनलाई यो मलाई मेरो उम्मेदवारी किन भन्ने कुरा दुई शब्द राख्ने एउटा प्लेटफर्म दिनुभयो, यसको लागि धन्यवाद। समग्र 2 नम्बर वार्डमा, इटहरी 2 नम्बर वार्डमा नेकपा एमाले 2074 सालमा चुनाव जित्दै गर्दा उहाँहरूले प्रतिबद्धता गरेका, जनताका सामु प्रतिबद्धता गरेका घोषणापत्रको हामीले अहिले आएर समीक्षा गर्दै गर्दा उहाँहरूले प्रतिबद्धता मात्र गर्नुभयो, काम चित्त बुझ्दो जनताले चित्त बुझाएको हामीले पाएनौँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले अब 2 नम्बर वार्डका जनताहरूको विकासका इच्छाहरू, अन्य सामाजिक कार्यहरूका इच्छाहरू चाहिँ नेपाली काङ्ग्रेसले चुनाव जितेर पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही कारणले हामी नेपाली काङ्ग्रेस फेरि चुनावमा यो गठबन्धनको रूपमा हामी 2 नम्बर वार्डमा लागेका छौँ। यसमा नेकपा एमाले 2074 सालमा जित्दै गर्दा यो समाजलाई परिवर्तन गर्ने कुराहरूमा हुन्थ्यो होलान्, वार्डभित्र गर्न सकिने राजनैतिक एउटा समीकरणको कुराहरू हुन सक्थ्यो होलान्। उहाँहरूले राजनैतिक रूपमा हामीलाई नेपाली काङ्ग्रेसलाई चाहिँ उहाँहरूले एउटा सौताको छोराको रूपमा व्यवहार गर्नुभयो अथवा अन्य पार्टीसँग सबै हाम्रो गठबन्धनमा जति छौँ यो वार्डमा स्थापित पार्टीहरू उहाँहरूले सबैले चाहिँ एउटा हामीले अनुभूत गरेका छौँ। विकासका कुरामा पनि उहाँहरूले जहाँ जहाँ आफ्ना पार्टीका साथीहरू हुनुहुन्छ त्यो ठाउँमा मात्रै विकास पुर्याएको अथवा त्यो ठाउँ मात्रै चाहिँ नेपाली काङ्ग्रेस एमालेको विकास हो भन्ने कुरा उहाँहरूले देखाउन खोज्नुभयो अथवा समानुपातिक रूपमा विकासको के अरे वितरण भएन भन्ने हाम्रो कुरा हो। शैक्षिक क्षेत्रमा उहाँहरूले केही नै गर्न सक्नु भएन। यो वार्डमा शैक्षिक क्षेत्रमा धेरै कुरा गर्न सकिन्थ्यो, उहाँहरूले त्यो पनि गर्न सक्नु भएन। अब सामाजिक कुरा हामीले गरेको राजनीतिले यो समाजका विभिन्न वर्गहरूलाई अथवा विभिन्न समुदायलाई अथवा विभिन्न विचारलाई जोड्नुपर्छ भन्ने हो, तर उहाँहरूले गरेको राजनीतिले यसलाई चाहिँ फुटाउने काम गरौँ। अहिले हाम्रो उसमा एउटा राजनैतिक पार्टीले यो समयमा एउटा राजनीतिक पार्टीले गर्दै गरेका कुराहरू अर्कोले विरोधै गर्नुपर्छ भन्ने मात्रै एउटा स्थापित रूपमा एउटा एजेन्डा बनेको छ। यसलाई तोड्नका निमित्त पनि हामीले नेपाली काङ्ग्रेसको यो गठबन्धनको रूपमा हामीले मेरो उम्मेदवारी दिएको छु।
तपाईँलाई मैले फेरि अर्को क्वेसन गरेँ, तपाईँको 5वटा प्रतिबद्धता भन्नुहोस्, त्यो 5 वर्षमा पुरा गर्नुहोस्।
हाम्रो प्रतिबद्धता भनेको हामी एउटा राजनैतिक रूपमा यो वार्डलाई एउटा भनौँ न के भने एकबद्धता अथवा एउटा मालामा गाँसेर लिएर जाने अथवा समझदारीका आधारमा हामी यो वार्डलाई कसरी विकास गर्ने भन्ने कुरामा सबै पार्टीसँग सहकार्य गरेर जान चाहन्छौँ। दोस्रो कुरा सामाजिक विचलन, हामीमा एक खालको सामाजिक विचलन छ। समाजलाई जोड्ने कुराहरूमा, समुदायलाई जोड्ने कुराहरूमा हामी काम गर्नेछौँ र शैक्षिक विकासको कुराहरूमा शिक्षाको यो वार्डमा हामी अलग्गै एउटा पहिचान बनाएर अगाडि बढ्न सक्छौँ, तर यो कुरा भइरहेको हामीले अनुमत गरेका छैनौँ र शिक्षा सबैको पहुँचमा पुग्नुपर्छ भन्ने कुरामा हामी पुरा नगरमा हामी ढोका ढकढक्याउनेछौँ। यो वार्डमा मात्रै नभएर वडा के अरे इटहरी नगरमा तपाईँको यो बजेट वितरणको कुरामा पनि हामीले अलिकति पिछडिएको ठाउँ, हामी जनघनत्वको रूपमा 10,526 भोटर छौँ, अहिले मतदाता सङ्ख्या छौँ र कोही वार्डमा होलान् 5,000 करिब करिब 6,000को उसमा छन्। यसलाई हाम्रो भौगोलिक रूपमा पनि यति ठुलो वडा छ, यो बजेट वितरणको कुरा पनि समानुपातिक रूपमा हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी यसका लागि पनि नगरपालिकामा ढकढक्याउनेछौँ र हाम्रा विकासहरू हामीले के अरे हामीलाई आवश्यक पर्ने विकासहरू हामीले निर्माण गर्न सक्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
नेपाल कम्युनिस्ट पार्टी एमाले यो 2 नम्बर वार्डलाई चाहिँ आफ्नो एउटा गढको रूपमा अथवा लाल किल्लाको रूपमा हेरिरहँदा तपाईँहरू अहिले गठबन्धन भएर चुनावमा लड्दै हुनुहुन्छ, गठबन्धनको भोट पनि खासै छैन भन्ने कुरा बजारमा सुनिन्छ, तपाईँकै कार्यकर्ताहरूले भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ? यो गढलाई चाहिँ कसरी ढाल्ने के सोच बनाउनु भएको छ, नयाँ प्लान के छ तपाईँको?
हाम्रो प्लान भनेको यो एजेन्डा नै हो। मुख्य रूपमा हामीले यो समुदायले के चाहिरहेको छ भन्ने कुराको एजेन्डा हामीले उहाँहरूलाई प्रस्तुत गर्ने हो। हाम्रो एजेन्डा अनुमोदित गरिदिनुपर्छ भनेर हामीले के अरे समाजमा गइरहेका छौँ, विभिन्न सङ्घ संस्थाहरूमा गइरहेका छौँ, जनसमुदायमा गइरहेका छौँ र हाम्रो अहिलेको एजेन्डाको कुरामा गर्दै गर्दा स्वास्थ्यको कुरालाई पनि हामीले सरकारी तौर स्वास्थ्य पनि के अरे जनसमुदायको स्वास्थ्यको के अरे जिम्मा पनि एउटा सरकारको हैसियतले के गर्न सकिन्छ, वडा अथवा नगर अथवा सरकारी स्तरबाट नै हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो। यसमा पनि हामी प्रयास गर्नेछौँ।
अन्तिममा तपाईँ आफ्ना मतदाताहरूलाई, आफ्ना क्रियाशील साथीहरूलाई, सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
हामी के गर्छौँ भने त्यत्रो ठुलो ठुलो हामीले गर्न नसक्ने खालको प्रतिबद्धता हामी जनतामा गर्दैनौँ। जुन जुन कुरा हाम्रो भाँडोमा जति छ त्यसैलाई परिचालन गर्ने भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसले गर्दा यहाँ हुने बाटोघाटोका कुराहरू, कोही ठाउँमा यहीँ 2 नम्बर वार्डका जनताहरू त्यही के अरे कर तिर्ने जनताहरू कोही कालो पिचमा हिँडिराख्नु भएको छ भने कोही अहिले के अरे हिलोको त अहिले पनि अहिलेको अवस्थामा पनि घरमा पुग्न सक्ने अवस्था छैन। यसलाई चाहिँ हामी समानुपातिक रूपमा पहिले चाहिँ एउटा तपाईँको सुक्खा बाटोमा टेकेर घरसम्म पुग्ने वातावरण हामी तयार गर्छौँ। त्यस पछाडि हामी क्रमिक रूपमा त्यसलाई के अरे स्तर उन्नति गर्ने, त्यसलाई ग्राभेलिङ गर्ने, त्यसलाई कालो पत्रे गर्ने भन्ने कुरा हामी क्रमबद्ध रूपमा हाम्रो गर्ने योजना छ। पहिलो हाम्रो भनेको चाहिँ यहाँ भएका विद्युतीकरणका कुराहरू, कोही ठाउँमा झलमल्ल बत्ती छ, कोही ठाउँमा अहिलेसम्म बत्ती नपुगिरहेको अवस्था छ, कोही ठाउँमा तपाईँको मैले भनिहालेँ के अरे बाटोमा हामी कालो पिचमा हिँडिरहेका छौँ कोही जनता भनेदेखि तिनै जनता अहिले घरसम्म पुग्ने एउटा के अरे हिलोमा अझै पनि पेन्ट सुत्रेर अथवा जुत्ता खोलेर जानुपर्ने अवस्था छ। यसको हामी अन्त्य गर्ने हाम्रो पहिलो सुरुवात त्यहाँबाट गर्छौँ भन्ने।
तपाईँलाई धन्यवाद। अब वैशाख 30 गते हुने चुनावबाट चाहिँ तपाईँ यस वडाको वडाध्यक्ष हुनुहोस्। विजयको लागि विराट टेलिभिजन एवं मेरो व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद पवनजी, धन्यवाद। तपाईँले पनि यो मलाई विराट टेलिभिजनबाट हाम्रा 2 नम्बरका म वडाध्यक्ष भइराख्दा हामीले गर्ने के एजेन्डा छन् अथवा जनतालाई तपाईँ कसरी प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने कुरा राख्न समय दिनुभयो। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस, नेपाली कांग्रेस। भोट केमा? भोट केमा? भोट केमा?
दुई नम्बरले के भन्छ? दुई नम्बरले के भन्छ? इटहरीले के भन्छ? इटहरीले के भन्छ? इटहरीले के भन्छ? नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। दुई नम्बरले के भन्छ? दुई नम्बरले के भन्छ? दुई नम्बरले के भन्छ? नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? नेपाली कांग्रेस जिन्दाबाद। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। दुई नम्बरले के भन्छ? नेपाली कांग्रेसले भन्छ। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। इटहरीले के भन्छ? नेपाली कांग्रेसले भन्छ। नेपाली कांग्रेस इटहरीले के भन्छ?